आज चाहिँ हामी तपाईहरुलाई गार्डनमा अहिले कुन कुन बिरुवाहरू हुर्किरहेको छ, त्यसलाई हामीले कसरी केयर गरिरहेका छौँ, कुन चाहिँ फर्टिलाइजर दिइरहेका छौँ, सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। तपाईहरु धेरैले ग्लक्सोनियामाथि भिडियो हेर्नुभएको थियो, ग्लक्सोनियाको बल्बहरू रोपेको र यो बल्बहरू रोपेको एक महिनाभन्दा अलिक बेसी नै भइसक्यो। एकपल्ट चाहिँ यसको पातहरू निस्किसकेको थियो, तर चराले फेरि उखालिदिएर चाहिँ त्यसलाई हामीले फेरि रोपिदिएर चाहिँ अहिले राम्रोसँगले हुर्किरहेको छ। तपाईँले देखिरहनु भएको छ, वरिपरि हामीले काठ पनि लगाइदिएको छौँ चराहरू नपसोस् भनेर। ग्लक्सोनियामा अहिलेसम्म हामीले कुनै पनि फर्टिलाइजरको प्रयोग गरेका छैनौँ, फन्जिसाइडको पनि प्रयोग गरेका छैनौँ, निम ओइलको पनि प्रयोग गरेका छैनौँ। यो चाहिँ एकदमै डेलिकेट हुन्छ, बर्खाको पानीदेखि चाहिँ यसलाई जोगाएर राख्नुपर्छ। हामीले पनि यसलाई सेडमा राखेका छौँ। यो चाहिँ हो तपाईँहरूको गदौरी मल्टिफ्लोरा। गदौरी मल्टिफ्लोराको यो भेराइटीलाई चाहिँ पिन्चिङ गर्नु पर्दैन। यसको चाहिँ हाँगाहरू आफै निस्किँदै जान्छ, कोपिलाहरू लाग्दै जान्छ, फुल फुल्दै जान्छ, फेरि हाँगाहरू बढ्दै बढ्दै जान्छ र यो चाहिँ अन्तमा चाहिँ बुसी भएर यसमा चाहिँ ढकमक्क फुल फुल्छ। र यसमा चाहिँ हामीले फर्टिलाइजरको प्रयोग गर्नु थालिसकेका छौँ। अहिले फिलहाल चाहिँ हामीले डिएपीको मात्रै प्रयोग गरेका छौँ। योपालि चाहिँ हामीले लिक्विड फर्टिलाइजरहरू कुनै पनि प्रयोग गरेका छैनौँ। एकपल्ट एनपिकेको पनि प्रयोग गरेका थियौँ हामीले यसमा, त्यसको चाहिँ भिडियो बनाएर तपाईँहरूलाई मैले राखिसकेका थिएँ। अहिले लिक्विड फर्टिलाइजरको प्रयोग नगर्नुको मुख्य कारण चाहिँ हो एकदमै बेसी पानी परेको कारणले गर्दाखेरि। यसमा हप्तामा एकचोटि निम ओइलको प्रयोग पनि गरिरहेका छौँ हामीले, साथै फन्जिसाइडको प्रयोग पनि गरिरहेका छौँ। फन्जिसाइडको प्रयोग चाहिँ सबै प्लान्टहरूमा गर्नु नै पर्छ यति बेला। र साथै यो सयपत्रीहरूमा कोपिलाहरू लाग्न पनि थालेको छ। यो चाहिँ हामीले छिटै रोपेका हौँ। अब फेरि एकपल्ट हामी सयपत्री रोप्नेछौँ। यो चाहिँ हाइब्रिड सयपत्री हो। यसमा चाहिँ अब 2-3 हप्ता बाद फुल फुल्नु पनि थाल्छ। हाइब्रिड सयपत्रीलाई बुसी बनाउनुको लागि पिन्चिङ गर्नुपर्छ। पिन्चिङ कसरी गर्नु त्यसमाथि पनि हामीले भिडियो बनाएर आफ्नो च्यानलमा राखिसकेका छौँ। तपाईँहरूले अवश्य नै हेर्नुभयो होला, हेर्नुभएको छैन भने अवश्य हेर्नुहोस्। र यसलाई कटिङ पनि कसरी राख्नु त्यो पनि हामीले भिडियो अपलोड गरिसकेका छौँ। अब अर्को छ अहिले सरिरहेको हुर्किरहेको प्लान्ट चाहिँ हो एस्टर। एस्टरमा चाहिँ कोपिला लाग्नु थालिसकेको छ। हामीले यसलाई चाहिँ बर्खाको पानीले भिज्ने ठाउँमा राखेका छौँ, त्यसै कारणले यसको पातहरू चाहिँ धेरै मात्रामा तपाईँहरूले कालो कालो रातो रातो भएको पनि देख्न सक्नुहुन्छ, तर पनि यसमा कोपिलाहरू चाहिँ राम्रो लागेको छ। हामीले पछिबाट सारेको यो बल्ब भेराइटीको कटिङहरू हो, यो सरिसकेको छ र यसलाई चाहिँ अब हामीले ट्रान्सप्लान्टिङ गर्नुपर्छ। उखालेर चाहिँ अलग अलग गमलामा सार्नुपर्ने हो, तर पानी एकदमै बेसी आइरहेको छ, साथै फगी पनि लागेको छ। फगी लागेको बेलामा चाहिँ बिरुवाहरू नसारेकै नै राम्रो, छिटो बिग्रिन्छ, पातहरू पनि कालो कालो हुन्छ। त्यसै कारणले हामी दिन अलिकति उज्यालियोस् भनेर चाहिँ पर्खिरहेका छौँ। अब यो हाइब्रिड सयपत्रीहरू चाहिँ तपाईँलाई हामीले पिन्चिङ गरेको 2 हप्ता बादको अपडेट दिइरहेका छौँ। पिन्चिङ गरिसकेपछि यसमा धेरै ब्रान्चिङ भएको छ, तपाईँले देखिरहनु भएको छ। यहाँ चारैपट्टिबाट यसको हाँगा निस्किरहेको छ। तपाईँलाई एउटा बोट निकालेर देखाउँछु, सबै तलदेखिको माथिसम्म नै यसको हाँगाहरू निस्किरहेको छ। यसमा कोपिला पनि लागिरहेको छ र यसमा अब चाँडै फुल पनि फुल्नेछ। यसमा पानी चाहिँ बेसी हाल्नु हुँदैन, अलिकति ड्राई साइडमै राखेको राम्रो। यति बेला चाहिँ हामीले यसलाई चाहिँ लगातार पानी आएको कारणले गर्दाखेरि, त्यही माथि फगी लागेको कारणले गर्दाखेरि चाहिँ हामीले गार्डनमा चाहिँ त्यस्तो अहिले कुनै पनि कामहरू गरेका छैनौँ। 2 दिन भयो दिन उग्रेको र त्यसलाई मौका छोपेर चाहिँ आज चाहिँ मैले तपाईँहरूको निम्ति भिडियो सुट गरेर चाहिँ भिडियो अपलोड गर्न गइरहेको छु। हामीले सबै प्लान्टहरूलाई चाहिँ अहिले चाहिँ अलिकति ड्राई साइडमा राखेको छौँ, अलिकति सुकाइरहेको छ, पानी चाहिँ कम्ती दिइरहेको छौँ, किनभने प्लान्टहरूले चाहिँ अब हावाबाट पनि पानीहरू लिनु सक्छ र बेसी पानी चाहिँ दिनु हुँदैन यति बेला। र हप्तामा एकचोटि चाहिँ फन्जिसाइडको प्रयोग गरेकै राम्रो। जति सक्दो दिन क्लियर भएको बेलामा बिहान पाखाखेरि चाहिँ फन्जिसाइडको प्रयोग गर्नुहोला। फन्जिसाइड कुन चाहिँ प्रयोग गर्नु, कसरी प्रयोग गर्नु, त्यसमाथि पनि सम्पूर्ण जानकारीसहित हामीले भिडियो आफ्नो च्यानलमा राखिसकेका छौँ। र मल्टिफ्लोराहरू कतिपय सानोमै फुल्नु थाल्छ, सानोमै फुल्यो अब यसमा ब्रान्चिङ हुँदैन भनेर तपाईँले नसुर्ताए पनि हुन्छ। फुलिसकेपछि चाहिँ अब त्यसको फुलहरू जुझ्ने पनि फुलिसक्छ, त्यसलाई चाहिँ हामीले चुडाएर हटाइदिनुपर्छ। त्यसो गर्दाखेरि त्यसमा अझै नयाँ बेसी हाँगा आएर धेरै फुलहरू फुल्छ। र यो चाहिँ अर्को किसिमको मल्टिफ्लोरा हो, यसलाई चाहिँ अब पिन्चिङ गर्नुपर्छ। यसलाई चाहिँ हामीले अब आज पिन्चिङ गरिरहेका छौँ र यसलाई चाहिँ जबसम्म कोपिला लाग्दैन त्यति बेलासम्म पिन्चिङ गरिरहनुपर्छ। अब एउटा नयाँ हाँगाबाट पिन्चिङ गरेपछि त्योबाट दुईवटा हाँगा पलाउँछ, फेरि दुईवटा हाँगाबाट पिन्चिङ गर्नुपर्छ, चारवटा हुन्छ, चारवटाबाट 16वटा हुन्छ, त्यसरी बढ्दै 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 जान्छ र अन्तमा चाहिँ बुसी हुन्छ। जबसम्म कोपिला लाग्दैन यसमा तबसम्म पिन्चिङ गरिरहनुपर्छ। र यसमा चाहिँ अहिलेसम्म हामीले फर्टिलाइजरको प्रयोग गरेका छैनौँ।
लास्ट इयर चाहिँ हामीले पिन्चिङ गर्नु नपर्ने मात्रै मल्टिफ्लोरा लगाएको थियौँ भने यसपालि चाहिँ हामीले पिन्चिङ गर्नुपर्ने मल्टिफ्लोरा पनि लगाएका छौँ। यो चाहिँ ढिलो लगाएको मल्टिफ्लोरा हो, यसमा चाहिँ पिन्चिङ गरिरहनुपर्छ। तपाईँहरूले यदि हाइब्रिड सयपत्री लाउनु भएको छैन भने चाहिँ अब लाउँदाखेरि चाहिँ ठिकै हुन्छ। यो चाहिँ हामीले छिटै फुलोस् भनेर अगाडि नै लगाएको हो। 2 महिनाभित्रमा चाहिँ हाइब्रिड सयपत्रीहरू मजाले फुल्नु पनि थाल्छ र हामीले छिटो लगाएको कारण चाहिँ यसलाई कटिङद्वारा पनि हामीले तयार गर्नु सकोस् भने चाहिँ लगाएको हौँ र कटिङद्वारा कसरी तयार गर्नुपर्छ त्यसमाथि पनि भिडियो बनाएर चाहिँ हामीले हाम्रो फुलबारीमा राखिसकेको छौँ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ त्यो भिडियो। र पिन्चिङ गरिसकेपछि चाहिँ यसको कटिङ निकालिसकेपछि तपाईँले हेर्नु सक्नुहुन्छ चारपट्टिबाट हाँगा आइरहेको छ। जहाँबाट कटिङ गरेको छौँ त्यसको साइड साइडबाट चाहिँ दुईवटा हाँगा आएको छ र दुईवटा हाँगामा चाहिँ धेरै हाँगाहरू आएको छ र कोपिलाहरू लाग्नु थालेको छ। यो बुसी भएको छ र यसरी तपाईँहरूले पनि पिन्चिङ गर्नुहोस्, कटिङहरू राख्नुहोस्। यति बेला राखेको कटिङहरू पनि सजिलैसँगले सर्छ। र सयपत्रीलाई चाहिँ यति बेलाको पानीले चाहिँ भिज्नु नदिनुहोस्। हाइब्रिड सयपत्री, लोकल सयपत्रीलाई केही पनि हुँदैन। हाइब्रिड सयपत्रीले भिज्यो भने चाहिँ यसमा कालो कालो दाग लाग्छ। कालो कालो दाग लाग्नु थालेपछि त्यसलाई सम्हाल्नु साह्रो पर्छ। लास्टमा चाहिँ प्लान्ट झोक्रेर जान्छ र त्यो मर्छ। निम ओइलको प्रयोग चाहिँ अवश्य नै गर्नुहोस् यसमा हाइब्रिड सयपत्रीमा। साथै फन्जिसाइडको प्रयोग पनि अवश्य गर्नुहोला। फर्टिलाइजरको प्रयोग नगर्दा पनि हुन्छ। यदि तपाईँले राम्रो माटो मिश्रण प्रयोग गर्नुभएको छ भने, डिएपी छ भने तपाईँले यसलाई डिएपी दिँदा पनि हुन्छ 20 दिनमा एकचोटि। यो एस्टरको बिरुवाहरू चाहिँ हामीले छिटो रोपेका हौँ। अब यो चाँडै नै फुल्ने पनि छ। अब घामहरू चटक्क लाग्यो भने एक दुई दिन दिन उग्रियो भने चाहिँ यसमा फुलहरू पनि देखा पर्छ र यो चाहिँ छिटै फुलोस् भनेर हामीले छिटै लगाएको हौँ। तपाईँहरूले अहिलेसम्म एस्टर रोप्नु भएको छैन भने चाहिँ अब रोप्दाखेरि तपाईँहरूको तिहारतिर फुल्छ। यदि एस्टरको ब्रान्चिङ भएको छैन भने तपाईँले यसरी टक्कै एकपट्टि मुन्टो चुडाइदिँदा हुन्छ, तपाईँले त्यसलाई पिन्चिङ गरिदिँदा हुन्छ। त्यसो गर्दाखेरि चाहिँ यस्तै बुसी भएर त्यसमा चाहिँ धेरैभन्दा धेरै हाँगा आएर धेरै फुलहरू फुल्छ र एस्टरलाई पनि पिन्चिङ चाहिँ गर्नुपर्छ। र यति बेला अर्को केयर गर्नुपर्ने फुल चाहिँ हो पोइन्सेटिया। र अस्ति पोइन्सेटियाको हामीले कटिङ राखेको थियौँ। कटिङ राखेपछि चाहिँ तपाईँहरूको हेर्नुहोस् साइडबाट ब्रान्चिङ भएर यो पनि बुसी भएको छ। यसलाई यो अलिक ठुलो भएपछि यसलाई अझै कटिङ लिँदा हुन्छ, हामीले अझै टाइम छ। तपाईँहरूले पोइन्सेटियाको कटिङहरू राख्नु भएको छैन भने अझै पनि राख्नु सक्नुहुन्छ। पोइन्सेटियाको कटिङ कसरी राख्नुपर्छ त्यसमाथि चाहिँ हामीले भिडियो लास्ट इयर पनि अपलोड गरेको छौँ, यो वर्ष पनि अपलोड गरेको छौँ। अर्को अर्को किसिमको तपाईँहरूले जुन चाहिँ मनपर्छ त्यही किसिमले राख्दा हुन्छ। र पोइन्सेटियामा पनि तपाईँहरूको यदि पिन्चिङहरू गर्नुभएको छैन भने, प्रुनिङहरू गर्नुभएको छैन अहिले गर्दा हुन्छ। र यसरी एकपल्ट तपाईँहरूले यदि कटिङहरू राख्नु हुँदैन भने पनि टुप्पो टुप्पो त्यसको चाहिँ पिन्चिङ गरेर हटाइदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ अझै बुसी भएर जान्छ र अलिक पछि दिनहरू उग्रेपछि चाहिँ हामीले यसलाई रिपोर्टिङ पनि गरिदिन्छौँ। यसमा नयाँ माटो मिश्रण पनि थपिदिन्छौँ, मल पनि थपिदिन्छौँ। त्यसो गर्दाखेरि चाहिँ आउने दिनहरूमा यो पोइन्सेटियाका पत्ताहरू सुन्दर सुन्दर भएर दसैँ तिहारभरि ढकमक्क हाम्रो गार्डनलाई नै सुन्दर बनाउनेछ। हजुरहरूको प्लान्टहरू कसरी हुर्किरहेको छ कमेन्ट गरिदिनुहोस्। साथै तपाईँहरूको कुनै पनि समस्या छ भने अथवा कुनै पनि सुझावहरू प्रश्नहरू छ भने तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। आजको भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्। अस्ति हामीले डेलियालाई पिन्चिङ गरिदिएका थियौँ। पिन्चिङ गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ साइड साइडबाट हाँगाहरू आइसकेको छ। अब चाहिँ यसलाई हामी पिन्चिङ गर्दैनौँ, यसलाई चाहिँ यत्तिकै फुल्नु दिन्छौँ। र पिन्चिङ गरेपछि चाहिँ यसरी बुसी हुन्छ प्लान्टहरू र त्यसमा धेरै फुल फुल्छ। पिन्चिङ गरिसकेपछि जुन चाहिँ पिन्चिङ गरेको हाँगा थियो, जुन चाहिँ पिन्चिङ गरेको भाग थियो, त्यो भागलाई चाहिँ हामीले फ्याँकेनौँ, गमलाको साइडमै गाडिदिएका थियौँ र त्यो पनि सरिसकेको छ। अब अलिकति राम्रो रुटिङ भएपछि चाहिँ यसलाई उखालेर हामी अर्कै पटमा रोपिदिन्छौँ। त्यसो गर्दाखेरि नयाँ प्लान्ट पनि तयार भयो। तपाईँहरूले पनि यसै गरी नयाँ प्लान्टहरू तयार गर्नु सक्नुहुन्छ। हुन्छ त, आजको निम्ति यति नै थियो। फेरि चाँडै नै हामी नयाँ भिडियो लिएर अवश्य नै आउनेछ। त्यति बेलासम्म हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धन्यवाद।